रेडियो सान्भी 96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051 53 0154, 051 53 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग परामर्श पनि यहाँहरूले लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosannvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ डाक्टर घनश्याम यादवज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद।
डाक्टर साहब, यतिखेर नेपालमा कोभिडको सङ्क्रमित सङ्ख्या तीव्र गतिले बढिरहेको छ र मृत्यु हुने पनि एकदमै बढिरहेको अवस्थामा छ र यो अवस्थामा अहिले वीरगञ्जको पर्सा जिल्लामा निषेधाज्ञा जारी छ। यस्तो समयमा तपाईँको कसरी बितिरहेको छ आजभोलिको समयहरू?
हजुर,
कसरी बित्दैछ यहाँको समयहरू आजभोलि?
आजकल हाम्रो अब बाहिर त क्लिनिकहरू सबै बन्दै छन् होइन। मेनली चाहिँ हामीले जुन नम्बर दिएका छौँ त्यही अब घरमै बसिन्छ र बाहिरबाट जति कलहरू आउँछ त्यो कलहरू अब रिसिभ गरिन्छ, सल्लाह सुझाव दिइन्छ र कसै कसैलाई यदि अब जो अब तर्सेकै हुनुहुन्छ या जसलाई चाहियो कि अब मलाई एकचोटि घरमै आएर हेरिदिनुहोस्, हामी निःशुल्क यो सबै हामी जुन जति सेवा दिइरहेछौँ सबै निःशुल्क हो। हामी घरमा पनि गएर हेर्ने गरेका छौँ, घरमा पनि गएर काउन्सिलिङ गर्ने गरेका छौँ। आजकल त्यस्तै बितिरहेछ बिहानदेखि बेलुकासम्म।
डाक्टर साहब, अहिले यो जुन विश्वभरि महामारी फैलिएको छ, यो महामारीको सँगसँगै अहिले एउटा यो महामारीमा वरदानको रूपमा चाहिँ चिकित्सकहरूको माझमा चाहिँ एउटा औषधिको नाम आइरहेको छ, रेमडेसिभिर इन्जेक्सन भन्ने, जुन कि कोरोनाको लागि चाहिँ अति नै उपयोगी बताइँदैछ। यो औषधि साँच्चीकै कोरोना महामारीको लागि वरदान अथवा के हो, यो यसबारे थोरै स्पष्ट पार्न चाहनुहुन्छ आज हाम्रो श्रोताहरूमाझ?
हजुर, रेमडेसिभिर भन्ने एउटा तपाईँको अब भनौँ हाइली पोटेन्ट एउटा एन्टिभाइरल यो ड्रग हो, औषधि हो होइन। यो चाहिँ सुरु सुरुमा जुन बेला हाम्रो अराउन्ड 2003मा, सायद 2003मा जुन इबोला भाइरस आएको थियो नि, त्यो बेला यसको ट्रायलहरू भएको थियो। तर त्यो बेला के भयो भने रेमडेसिभिरले त्यति चाहिँ इफेक्ट इबोला भाइरसमा त्यति देखाउन सकेन। तर अहिले चाहिँ आएर जुन हाम्रो यो कोरोना भाइरस छ, कोरोना भाइरसमा तपाईँको यसको राम्रो इफेक्ट देखिएछ। अहिले यसले के गरेछ भने हामीले एउटा ट्रायल भएको थियो अप्रिल 29, 2020मा। त्यसमा एराउन्ड 1063 जना पेसेन्टहरूमाथि ट्रायल गरिएको थियो। जुन ट्रायलमा एउटा ग्रुप, दुईवटा ग्रुप छुट्याएको थियो। ट्रायलहरूमा हुन्छ के भने, म एउटा सानो इन्फर्मेसन दिइहालौँ।
हजुर।
यो ट्रायलहरूमा दुईवटा ग्रुप छुट्याइन्छ पेसेन्टहरूको। अब सेम रोग छ, सेम रोगमा दुईवटा ग्रुप भयो। एउटा ग्रुपलाई चाहिँ एउटा पर्टिकुलर औषधि जुन हामी जुनमाथि ट्रायल गरिरहेको छ जुन औषधिलाई, त्यो औषधि राख्छौँ र अर्कोतिर चाहिँ अर्को त्यो औषधि दिँदैन अर्को ग्रुपको पेसेन्टलाई। अब यो ग्रुप यसमा के भयो भने रेमडेसिभिर दिइयो, लगभग तपाईँको 31% पेसेन्टहरूमा यो यसले चाहिँ धेरै बडो राम्रो काम गर्यो, यसले रिकभरीमा हेल्प गर्यो। त्यो पेसेन्टहरू को थियो भने तपाईँको जो सिभियर अब भनौँ न सिभियरली सिक थिए र जसको चाहिँ फोक्सोमा बढी असर परेको थियो। अब त्यो चाहिँ करिब 11 दिनमा उहाँहरूको रिकभरी चाहिँ फास्ट भयो कम्पेयर टु त्यो प्लेसेबो जुन हामी जुन अर्को ग्रुपको पेसेन्टहरू थिए जसलाई 2 विक्स जति हामीले के भने सिम्टोमेटिक म्यानेजमेन्ट जुन भयो उहाँहरूको कम्पेरिजनमा। तर 11 दिन यसको राम्रो इफेक्ट थियो। तर एउटा कुरामा के भन्छु भने अस्ति एउटा मैले सोसियल मिडियामै हेरेको थिएँ कि रेमडेसिभिरले 3-4 दिनमै कोरोना निको पार्छ अरे भनेर। तर यो चाहिँ अलि सही लागेन कि 3-4 दिनमा कोरोना निको पार्दैन, तर यसले रिकभर गर्न चाहिँ 11 डेजवाला जुन स्टडी भएको थियो त्यसमा यसले धेरै राम्रो इफेक्ट गरेको छ।
डाक्टर साहब, जस्तै अब यो जुन मेडिसिन छ रेमडेसिभिर इन्जेक्सन चाहिँ यो 5000 जति पर्छ, तर यो मेडिसिन चाहिँ अहिले चोर बाटोबाट ल्याउँदाखेरि चाहिँ 40-50 हजार जति पनि पर्दो रहेछ।
हजुर
र यो मेडिसिन भनौँ न यो हाम्रो यहाँ नेपालमा दर्ता नै छैन भन्ने कुराहरू पनि छ। यो के रहेछ यसको सत्य तथ्यहरू चाहिँ?
हजुर हजुर।
यो साँच्चीकै त्यतिकै चोर बाटोबाट ल्याउनु पर्ने बाध्य छौँ हामी कि, अथवा यहाँको जुन डिडिए छ त्यसले दर्ता नगरेको के, कहाँनिर हामी चुकेका छौँ?
पहिला त अब औषधि ल्याउनु भन्दा त्यो एउटा औषधिको हरेक कुराको एउटा निकाय छ जसले आफ्नो त्यो पर्टिकुलर एरियालाई हेर्ने गर्छ होइन। अब त्यही अब ड्रगको हेर्ने हो भने ड्रगको डिडिएले हेर्ने गर्छ। अब डिडिएमा अब यो रेजिस्टर छैन, अब ल्याउने ऊ छैन, त्यो त अब उतातिरको एउटा आन्तरिक मामला भयो। तर यो चाहिँ हुनुपर्ने हो। तर यो चोर बाटोबाट ल्याएर दिनु भनेको अलि चाहिँ यो पनि अलि राम्रो होइन। डिडिएले केही न केही सोचेरै गरे होला, अब के छ भित्रको त्यो मलाई थाहा छैन। तर अब गरिब कसरी अब मानौ न जोसँग केही पैसै छैन, अब त्यसलाई 40,000मा अब रेमडेसिभिर एउटा इन्जेक्सन त दिन होइन क्यारे, हो कि होइन? एकचोटि दियो र भयो त होइन, त्यो 5 दिन 10 दिन यस्तो ट्रायलहरू त 5 दिनको 10 दिनको भएको छ। अब तपाईँले दिनुभयो भने अब 5 दिन दिनुभयो भने त सोच्नु त लाखौँमा जान्छ, हो कि होइन? र यो चाहिँ मेनली अब डिडिएले या सम्बन्धित निकायले यसमाथि छलफल गरेर यसलाई कसरी ल्याउने हो, नेपालमा भित्र्याउने हो, त्यो चाहिँ गर्नुपर्छ।
हजुर। डाक्टर साहब, जस्तै आजभोलि चाहिँ टेलिमेडिसिनको सेवाहरू पनि सुचारू भएको छ, सबै डाक्टर साहबहरू चाहिँ एउटा यो राम्रो काम टेलिमेडिसिन सेवा दिइराख्नु भएको छ। तर यो सँगसँगै अहिले त्यो वार्तालापहरूको चाहिँ जुन टेलिमेडिसिन सेवाको वार्तालापहरू चाहिँ अहिले अडियो मार्फत चाहिँ विभिन्न सोसियल मिडियामा सार्वजनिक पनि हुँदैछन् यी कुराकानीहरू। अब यसले भोलिको दिनमा कस्तो प्रभाव पर्ला बिरामी र डाक्टर्सको सम्बन्धमा?
यो चाहिँ अब के भन्ने भने यो अहिले यो एउटा महामारीको टाइममा सबभन्दा पहिला के हो भने अब सबैजना बाहिर जान सक्नुहुन्न। पहिल्यैदेखि नै भनेको छ घरमै बस्नुहोस्, केही पऱ्यो भने चिकित्सकसँग सल्लाह लिनुहोस्, हस्पिटल नजानुहोस् सकेसम्म, त्यस्तो समस्या छैन भने। हामीहरू चाहिँ के गरेछौँ, हामीहरू बिहानदेखि बेलुकासम्म सुत्ने बेलासम्म भनौँ न, कहिले कहिले त हामीले राति 3 बजे पनि फोन आएको छ, 2 बजे पनि फोन आएको छ, 5 बजे पनि बिहान फोन आएको छ। हामीले फोन उठाइरहेछौँ, यदि सपोज मिस भइरहेछ, जस्तै अब कुनै बेला हामी पनि मानव नै हौँ, खान परिहाल्यो, नुहाउन परिहाल्यो, खाने बेला नुहाउने बेला यदि केही छ उठाउन सकिएन भने हामी फेरि कल ब्याक पनि गर्छौँ, त्यस्तो पनि छ। अब त्यस्तोमा हामीले आफ्नो तर्फबाट फुल टाइम फुल आफ्नोबाट एफर्ट दिइरहेछौँ, हामीहरू आफ्नो तर्फबाट हामी गरिरहेछौँ। तर एउटा कुरा भएछ कि 2 दिन अगाडिको कुरा हो, हिजो अस्तिको कुरा हो, एउटा काण्ड भएछ कि यहाँ यस्तो एउटा के भनौँ, म नामै भन्छु नि त म, डाक्टर महेश्वर कुर्मी हुनुहुन्छ, हाम्रो पर्सा जिल्लाको एउटा वरिष्ठ फिजिसियन हुनुहुन्छ उहाँ। उहाँबाट हामीले धेरै कुरा सिकेका छौँ, हिजो पनि सिकेका छौँ, आज पनि सिक्यौँ, भोलि पनि सिक्छौँ। उहाँले धेरै कुरा सिकाउनुहुन्छ, उहाँ धेरै राम्रो डक्टर हुनुहुन्छ र सबभन्दा राम्रो उहाँको काउन्सिलिङ गर्ने एउटा क्षमता, डायग्नोसिस, म्यानेजमेन्ट। म त उहाँको फ्यान हो, सिधा भन्यो भने म त उहाँको फ्यान हो। उहाँबाट म अब गएर म सोधिरहेको हुन्छु यसमा कसरी गर्ने, यसमा कसरी गर्ने। उहाँले यति मजाले पढाउनुहुन्छ, यति मजाले सिकाउनुहुन्छ, कुरै छोडिदिनुहोस्। अस्ति राति के भएछ उहाँलाई, उहाँ पनि एउटा पनि फोन, उहाँको धेरै बिजी हुनुहुन्छ उहाँ, तैपनि उहाँले एउटा पनि फोन मिस गर्नुहुन्न। एउटा राति के भएछ, एउटा सुनियोजित तरिकाले उहाँको चरित्र हनन गर्ने तरिकाले भनौँ न, अब के भने त्यस्ता मान्छेहरूलाई अब के वर्ड निकाल्न, जो मान्छे बिहानदेखि बेलुकासम्म अरूको सेवामा लागेका छौँ, हामीले एक पैसा लिइरहेको छैनौँ, हामी केही अपेक्षा गरिरहेको छैनौँ ताकि कसैलाई कुनै प्रब्लम नहोस्। उहाँलाई फोन गरिएछ राति कि 10 बजे, डाक्टर साहब तपाईँ आउनुहोस्। अनि फोन गर्ने मान्छेले भन्नुभएछ कि हाम्रो मेरो हजुरबुवालाई यस्तो यस्तो भएछ, पुरा कोरोनाको सिम्टम भन्नुभएछ, ज्वरो आएछ, यस्तो छ उस्तो छ भनेर आउनुहोस्। अब उहाँले भन्नुभयो कि मेरो हस्पिटलमा आइसियुमा बेड खाली छैन। फोन गर्ने मान्छेले भन्नुभयो होइन हामीलाई आइसियु नै चाहियो। उहाँले भन्नुभयो आइसियु छैन, त्यसैले तपाईँ अर्को हस्पिटलमा जानुहोस्। तर अब उहाँले के भन्नुभयो भने होइन तपाईँ आउनुहोस्, आइसियु छैन भने पनि आएर हस्पिटलमा एकचोटि हेरेर जानुहोस्। अब हुन्छ नि एउटा प्रेसर दिने खालको। अब उहाँले भन्नुभयो जब आइसियुमा बेडै छैन, तपाईँको पेसेन्टलाई आइसियुमा राख्नु छ भने म त्यहाँ आएर के गर्छु जब आइसियु नै छैन भने? हुन पनि हो, उहाँ गएर के गर्नुहुन्थ्यो पेसेन्ट? उहाँले जो भन्ने मान्छेले अब जब आइसियु भनिराख्नुभएको छ, यसको मतलब त पेसेन्ट सिकिस्त छ, नर्मल मान्छेलाई त हामी आइसियुमा राख्दैनौँ। त्यसपछि के भएछ, उहाँले फेरि हस्पिटलमा फोन गर्नुभएछ, उहाँले सोध्नुभएछ तपाईँमा आइसियु खाली छ कि छैन। अनि हस्पिटलबाट फोन आएछ, रिप्लाई आएछ कि एउटा बेड खाली छ। अब एउटा बेड हस्पिटलमा 10 जना डाक्टर साहबहरू हुनुहुन्छ, 10 जनाको आइसियुमा 10वटा पेसेन्ट हुन्छ। अब एकजना गएर बेलुका मानौ 5 बजे राउन्ड हानेर आउनुभयो, उहाँले पेसेन्ट हेर्नुभयो पुरा प्याक छ। अब उहाँ आएपछि अर्को डक्टर साहबले गएर डिस्चार्ज गरिदिनु भयो भने त्यो त त्यो डक्टर साहबको गल्ती होइन नि त, उहाँले त हेर्नुपर्छ प्याक छ, उहाँले प्याकै भन्नुहुन्छ, उताबाट भनेको चाहिँ एउटा आइसियु खाली छ। अब यो मान्छे जसले फोन गरेछ त्यो मान्छेले के गरेछ, यहाँको कल रेकर्ड गरेछ, हस्पिटलमा फोन गरेछ त्यो पनि रेकर्ड गरेछ, उहाँको कलबाट अलिकता काटेछ, अलिकता मिक्स गरेछ, दुइटै मिक्स गरेर अनि सोसल मिडियामा हालिदिएछ। अब यो त कम्प्लिट चरित्र हनन हो, हो कि होइन? चरित्र हनन गर्ने तरिकाले यो ल्याएर नाना थरीका मान्छेहरूसँग गाली गराउने, गाली गलोज गराउने, अब यस्तो गर्यो भने हाम्रो मनोबल कहाँ जान्छ? मनोबल हाम्रो बढ्छ कि मनोबल घट्छ? यस्तो यो त एउटा पाप हो नि त। हामी मानव धर्मको लागि हामी पुरा आफ्नो 100% दिइरहेछौँ। अनि तपाईँहरूले अब जसको हजुरबुवा बिरामी हुन्छ त्यो मान्छे रेकर्ड गर्न जान्छ, त्यो मान्छे मिक्सिङ गर्न जान्छ, यो त पुरा प्लान हो, सुनियोजित तरिकाले चरित्र हनन भइरहेछ। म के भन्छु भने यस्तो चाहिँ कामहरू नहोस्। अनि जुन मान्छेले यस्तो गरेछ, बदनाम गर्न खोजेछ उहाँलाई, त्यो उसको क्यारेक्टर हो। उसले आफ्नो घरमा के के सिक्यो, कस्तो उसले परवरिस पायो, त्यो त उसको क्यारेक्टर हो। तर हाम्रो क्यारेक्टर के हो भने हामीले एकचोटि उसले बदनाम गर्यो या केही भन्यो भने हामी मान्नेवाला छैनौँ। हामी मानव सेवामा लागिरहेको छौँ, हामीलाई अरूको सेवा गर्नु छ, हामीलाई अरूहरूले फोन गर्नुहुन्छ, हामी सबैको फोन रिसिभ गर्छौँ। हिजो पनि गऱ्यौँ, आज पनि गऱ्यौँ र भोलि पनि गर्छौँ र सबैको जति हामीसँग सक्दो हुन्छ हामी सबैको समस्या समाधान गर्ने कोसिस गर्छौँ।
डाक्टर साहब, जस्तै अब यो जुन सोसल मिडियामा होइन, अब डक्टरहरूमाझ पनि अनेक कुराहरू जिज्ञासाहरू छन् र यही बिचमा अस्पतालहरूले बिरामी भर्ना नलिएर पनि बिरामीहरूको चाहिँ अकालमा ज्यान पनि गएको कुराहरू छन्।
हजुर हजुर,
यस्ता धेरै घटनाहरू बाहिर आइरहेका छन् र पक्कै पनि अहिलेको एउटा यो महामारीमा दिनरात खटिराख्ने डाक्टर र बिरामी बिचको सम्बन्ध अहिले अलिकति बिग्रेको हामी सबैले चाहिँ अलिकति लागिरहेको छ। तर डाक्टर साहब, अब जस्तै भनौँ न, अब सोसल मिडियामै अब डाक्टरहरूको चाहिँ एउटा चाहिँ अस्पतालको गाडी तोडफोड गर्नु यदि अपराध हो भने उपचार नगरी मान्छे मार्नु पनि अपराधै त हो नि।
हेर्नुहोस्, आफ्नो तर्फबाट अब कहाँ के के चुक भइरहेछ, चुक त कहीँ न कहीँ त कमी कमजोरी छ, म त यो भन्दैन कि छैन। अब हाम्रो अब स्थानीय निकायबाट त्यो सामानहरू पुगिरहेको छैन कि हाम्रो अब हस्पिटलहरूमा त्यो बेडहरू कमी छ कि के छ, कि कुनै नियम छ कि यो पेसेन्टलाई लिने यो पेसेन्टलाई नलिने, होइन। सबले अलि सेफ्टी भएर सेफ भएर काम गर्नु पऱ्यो होइन, सेफ भएर अब पेसेन्ट म्यानेजमेन्ट गर्नु पऱ्यो, सबैले त त्यही गर्नु पऱ्यो। होइन भने एउटा डक्टर साहबले अब त्यो सबै पेसेन्ट कुनै पनि हस्पिटलमा अब मानौ प्राइभेटै हस्पिटल हो या जुन पनि होस्, सबमा अब कुनै एउटा हस्पिटललाई त एउटा पेसेन्टलाई त त्यो के भन्छ अर्को पेसेन्टसँग मिक्स गरेर त्यो त अलिक गाह्रो हुन्छ नि त। त्यसैले सबै हस्पिटलले या हाम्रो स्थानीय निकायले एउटा सुनियोजित तरिकाले एउटा प्लान बनाउनु पऱ्यो कि कुन कुन हस्पिटलमा कुन कुन आइसोलेसन राख्ने, कहाँ ट्रिट गर्ने, त्यो त गर्नु पऱ्यो नि त। पेसेन्टको ट्रिटमेन्ट भनेको त पेसेन्टको अधिकार हो नि, हामी ट्रिट गर्नको लागि त हौ नि। अब यसमा कहाँ चुक भइरहेछ त्यसको पनि मिटिङहरू भइ नै रहेछन्, त्यसको पनि अब कुराहरू उठि नै रहेछन्, सबैलाई थाहै छ। तर डक्टरले चाहिँ कहिले पनि पेसेन्टलाई छोड्दैन, पेसेन्टलाई कहिले पनि आफू सकेसम्म कहिले पनि डक्टरले एउटा पेसेन्टलाई खराब हुन दिँदैन, त्यो चाहिँ त स्योर हो। तपाईँहरूले कोरोनामै हेर्नु न, अहिले आजै मैले हेरेँ भारतमा 200 डक्टर मरिसक्यो, सबै ठाउँमा भइरहेछ त्यस्तो, डक्टरहरू पनि त मरिरहेछन् नि।
त्यसैले सबैले के भन्छु भने अलि संयमता अपनाऊ, यो महामारीको टाइम हो, हामीहरूले अलि संयम भएर सबै निकायबाट आफ्नो आफ्नो ठाउँबाट सबैले राम्रो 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 तरिकाले यसलाई म्यानेज गरौँ, आइसोलेसनहरू बनाऔँ, अरू जस्तै अब भेन्टिलेटरको कमी छ भेन्टिलेटरहरू उपलब्ध गराउँ, यो सब चाहियो कि हामीलाई अहिले।
डाक्टर साहब, जस्तै अब यी कुराहरू त छँदैछन्, अब अहिलेको समयमा चाहिँ एउटा अर्को समस्या के देखियो भने चाहिँ एम्बुलेन्सको चाहिँ एकदमै समस्या देखिरहेको छ। अहिले चाहिँ समयमा एम्बुलेन्स पाउन एकदम गाह्रो भइरहेको छ, यसबारेमा के भन्न चाहनुहुन्छ?
एउटा यस्तो त्रास भइसकेको छ होइन, चारैतिर यस्तो त्रास भइसकेको छ, यसको अलि डर सतर्कता अपनाउनु पर्यो कि। सबभन्दा ठुलो कुरा भने हामी सतर्क भयौँ भने हामी बच्न सक्छौँ कि यो के भन्छ इन्फेक्सनबाट। सतर्क हुनु पर्यो। जस्तै पहिलादेखि नै छ, हामी मास्क लगाउनु पर्यो, हामी सेनिटाइजर युज गर्नु पर्यो, हामी दूरी मेन्टेन गर्नु पर्यो, यदि काम छैन भने घरबाट ननिस्कौँ होइन। मैले यहीँ हेरेको छु, हाम्रै हुन्छ अब कर्फ्यू लागेको छ, साइड साइड रोडमा धेरै घुम्नुहुन्छ, हेर्न जानुहुन्छ, त्यो चाहिँ अलि भएन कि। म के रिक्वेस्ट गर्छु सबैसँग भने प्लिज घरमै बसौँ, बाहिर केही भइरहेको छैन, बाहिर कोरोना अब तपाईँको घरमा आउँदैन नि त, तपाईँ गएर लिएर आउनुहुन्छ हो कि होइन? यो इन्फेक्सन तपाईँ लिएर आउनुहुन्छ बाहिर गएपछि, तपाईँ बाहिरै जानुहुन्न भने तपाईँलाई त इन्फेक्सन हुँदैन नि त। त्यसैले घरमै बसौँ, जति अब प्रोटेक्सनहरू छ अपनाऊ, हात धुौँ साबुन पानीले, सेनिटाइजर युज गरौँ, मास्क युज गरौँ, दूरी मेन्टेन गरौँ, हो कि होइन?
डाक्टर साहब, अब यी कुराहरू छँदैछन् यो महामारीको समयमा, यो सँगसँगै अहिले चाहिँ अहिलेको यो मौसममा चाहिँ अन्य रोगहरू पनि भइरहेको छन् र यो मौसममा अहिले बाढी, पहिरो र यो बर्खा सँगसँगै अन्य रोगहरूको पनि प्रकोप बढिरहेको छ भने यही समयमा चाहिँ अहिले टाइफाइडको पनि बिगबिगी बढिरहेको छ। आजको कार्यक्रममा हामी टाइफाइडको बारेमा चाहिँ यहाँसँग जान्ने तर्खर गर्नेछौँ र कार्यक्रममा सुरुमा चाहिँ यो टाइफाइड भनेको चाहिँ साधारण भाषामा के हो डाक्टर साहब?
टाइफाइड भनेको एउटा के भन्ने भने नि, हामीले यसलाई एन्टेरिक फिभर पनि भन्छौँ होइन। यो एउटा पेटमा हुने इन्फेक्सनबाट सुरु हुने हो। यो मेनली ब्याक्टेरियल इन्फेक्सन हो, हामी ब्याक्टेरिया भन्छौँ, साल्मोनेला र टाइफी र साल्मोनेला पाराटाइफी भन्ने टाइपको त्यो ब्याक्टेरियाले इन्फेक्सन गर्ने हो। मेनली यो पेटबाट इन्फेक्सन यो हाम्रो खानेकुराबाट सर्ने हो। जस्तै अब कन्टामिनेटेड भन्छौँ हामी, जस्तै अब कुनै खानामा या पानीमा त्यो ब्याक्टेरिया छ अनि कुनै स्वस्थ मान्छेले खाइदियो भने पेटमा गएर इन्फेक्सन हुन्छ अनि त्यसले हामीलाई टाइफाइड लाग्छ।
डाक्टर साहब, अब यो टाइफाइड जुन यहाँ साधारण एउटा परिभाषा दिनुभयो यहाँले सहज भाषामा चाहिँ, अब यो टाइफाइड लागिसकेपछि यसको चाहिँ प्रमुख रूपमा अन्य कुनै पनि लक्षणहरू छन्?
प्रमुख रूपमा सबभन्दा पहिला तपाईँको यो जब पेटको इन्फेक्सन हो भने पेट दुख्छ होइन, पेट दुख्ने, पेट अब दुखेपछि हामीलाई ज्वरो आउँछ, ज्वरो आउने, त्यसपछि के हुन्छ एउटा पार्टिकुलर टाइममा तपाईँको जिउ काम्ने, चिसो लाग्ने, टाउको दुख्ने, जिउ मांसपेशीहरू दुख्ने, जोड्नीहरू दुख्ने र कुनै कुनै बेला के हुन्छ भने त्यो दिशा कडा हुने या पातलो हुने, जसलाई हामी भन्छौँ डायरिया या त्यो कब्जियत हुने, त्यो पनि हुन्छ, भोमिटिङ पनि हुन्छ।
अनि डाक्टर साहब, अब यो जुन टाइफाइडको जुन यहाँले लक्षण बताउनु भयो, अब यसको प्रमुख रूपमा चाहिँ कारण चाहिँ कसरी हुँदो रहेछ त यो टाइफाइड? के व्यवहारहरू हामीले लापरवाही गर्दाखेरि अथवा कहाँ हामी चुक्दो रहेछौँ कि यो टाइफाइड हुँदो रहेछ त?
एउटा सबभन्दा ठुलो के भन्छ भने हाम्रो हाइजिन, हाइजिन भनेको हाम्रो शुद्धता, त्यो शुद्धता भनौँ न, हाइजिन मेन्टेन त्यो गऱ्यो भने हामीले यो हुँदैन। यो भनेको तपाईँको अब जस्तै फोहोर मैले भने नि, यो खाना र पानी यदि कन्टामिनेटेड छ, खाना र पानी दूषित छ भने यो ब्याक्टेरियाबाट त्यो सर्छ। त्यसैले अब कुनै पनि अब मानौँ न हामीले अब कसैलाई टाइफाइड भएछ, त्यो मान्छेले गएर अब दिशा गर्यो, दिशा गरेर आएर राम्ररी हात धोएन साबुन पानीले, अनि त्यही मान्छेले त्यही हातमा अब कीटाणु छ, त्यहीमा हात ल्याएर खाना पकाएर कसैलाई पस्किदियो या कसैसँग हात मिलायो या कसैलाई अब भनौँ न खाना नै दियो या जस्तै कसैलाई ब्रेड दियो उठाएर त्यही हातले, अब त्यो कीटाणु त त्यसबाट जान्छ अनि त्यो अर्को मान्छेले त्यो खायो भने त्यो अर्को मान्छेलाई त्यो अर्को मान्छेको पेटमा जान्छ, त्यहाँ गएर फेरि त्यो कन्टामिनेट हुन्छ, त्यो अब फेरि इन्फेक्सन हुन्छ त्यहाँ, त्यहीबाट हामीलाई टाइफाइड लाग्ने हो।
अनि डाक्टर साहब, अब यो जुन टाइफाइडका कारण यहाँले बताउनु भयो, यो टाइफाइडको चाहिँ यदि समयमा उपचार गरिएन भने चाहिँ यसले भोलिको दिनमा गएर कस्तो जटिलताहरू देखाउन सक्छ डाक्टर साहब?
हजुर, अब टाइफाइडको उपचार अहिले गरिदिएन भने पछि गएर यसले तपाईँको एउटा आइलियल पर्फोरेसन भन्नुहुन्छ, पर्फोरेसन गराउन सक्छ पेटमा तपाईँको। पछि गएर यसले अर्को यदि भयो भने तपाईँको पछि धेरै कमजोर पार्न सक्छ तपाईँलाई ब्लड दिशामा ब्लडहरू जान सक्छ, भोमिटिङ हुन सक्छ, त्यस्तो हुन सक्छ।
अनि डाक्टर साहब, अब यो टाइफाइडबाट चाहिँ अहिलेको समयमा चाहिँ बच्नलाई चाहिँ यहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सबभन्दा पहिला चाहिँ हाइजिन मेन्टेन। हाइजिन भनेको तपाईँको अब यदि कसैलाई भएको छ भने त्यसलाई आइसोलेट गर्ने हो। कसैलाई यदि टाइफाइड भएछ भने उसले जबसम्म निको हुँदैन तबसम्म हात मजाले, या कोही खाना नै पकाइरहेछ या केही दिइरहेछ भने मजाले दिशा गरेर साबुन पानीले या हामी अर्को जस्तै हुन्छ नि डिटोलहरू भयो, त्यो लिक्विडहरू, उसले मजाले हात धुने, त्यो गर्ने। अनि सरसफाइ मेन्टेन गर्नु पर्यो सबभन्दा पहिला। जति खानेकुराहरू छ त्यसलाई मजाले धुने, होइन, छ भने बोइल गर्ने, त्यस्तो सरसफाइ मेन्टेन गर्यो भने यो हुन्छ। अनि बाहिरको, अहिले त बाहिरको खाना हामी खाइरहेको छैनौँ, अहिले त बाहिर गइरहेको छैनौँ, किनकि यो चाहिँ बाहिरको अब जस्तै हामी ठेलामा खान्छौँ, होटेलहरूमा खान्छौँ, त्यहाँ पनि यो हुने गर्छ कि त्यहाँको सङ्क्रमणले गर्दा पनि यो सर्न सक्छ। अहिले त बाहिर गएर छैन, तर त्यही अब घरमा कसैलाई भएको छ भने त्यो के भन्छ, त्यो हामीले हाइजिन मेन्टेन गर्नु पऱ्यो कि सरसफाइमा बढी ध्यान दिनु पऱ्यो।
अब कार्यक्रममा चाहिँ यतिखेर चाहिँ पालो भएको छ छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
ए दाइ कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको?
के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि।
ए हजुर, सुन्नुहोस् न, गाह्रो भयो मलाई।
हे प्रभु, अब के गरौँ?
हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने।
प्रभु हस्पिटल नै किन नि?
किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ general and laparoscopic surgeon doctor Manoj Kumar Gupta, शहीद गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय आस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्।
यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियु को सुविधा, echo, video endoscopy, digital x-ray र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा।
विस्तृत जानकारीका लागि सम्पर्क Prabhu hospital and research centre private limited, Panitanki 8, Birgunj barrack road. Website prabhuhospital.org, phone number 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव।
एसई पछिको अध्ययनको लागि चिन्ता, अब ढुक्क हुनुहोस्।
हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11मा साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र लमा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ।
अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल वीरगञ्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। Seats are limited, so hurry up.
For more details, please contact us. Saint Xavier's Secondary School, managed by Buddha Foundation, Power House Birgunj, राष्ट्रिय वाणिज्य बैंकको अपोजिटमा। सम्पर्क नम्बर 051 533 007 र मोबाइल नम्बर 98 550 36 235।
Congratulations to all SEE graduates.
Birgunj Public College, the best B school in the region.
सन् 2018 र 19 को the best B school of province 2 बाट सम्मानित, साथै प्रदेश नम्बर 2 कै एकमात्र आईएसओ मान्यता प्राप्त कलेज हो वीरगञ्ज पब्लिक कलेज।
यसै शैक्षिक सत्र 2077 का लागि वीरगञ्ज पब्लिक कलेजले कक्षा 11मा व्यवस्थापन संकायका लागि मर्निङ अनि डे सिफ्टमा भर्ना खोलेको जानकारी गराउँदछौँ।
साथै यही शैक्षिक सत्रबाट कम्प्युटर विषय पनि अध्यापन गराइनेछ।
एडमिसन फर्म र प्रोस्पेक्टस यही असार 17 गतेबाट वितरण भइरहेको छ।
प्रोस्पेक्टस फारम र थप जानकारीका लागि सम्पर्क Birgunj Public College, main building, Panitanki 10, Birgunj. सम्पर्क नम्बर 051 53 21 98 र 051 69 10 85।
Birgunj Public College, the Institute of Management, where professionals are born.
के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ?
यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्।
घरै बसी अर्डर दिनुहोस्। तपाई कहाँ हामी उपलब्ध गराउँछौँ तपाईको सामग्री।
मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा।
जापानिज प्रविधिको मल्टिकलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ।
महत्त्वपूर्ण कुरा, तपाईँको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी।
विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते calendar, table calendar, poster, pamphlet, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ।
यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, token of love, T shirt, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भौचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ।
जानकारीका लागि Madhya Nepal media private limited, Panitanki, Birgunj. Phone number 051 526 235, mobile number 9811107387।
Radio Saanvi 96.4.
Radio Saanvi time check.
अहिले 9 बजेको छ।
स्वागत छ यहाँहरूलाई यो कार्यक्रममा डाक्टर क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि र पुनः हामी डाक्टर घनश्याम यादवलाई यो छोटो व्यापारिक विश्रामपछि स्वागत गर्दछौँ। डाक्टर साहब, स्वागत छ यो विश्रामपछि।
धन्यवाद फेरि।
डाक्टर साहब, टाइफाइडमा हामी केन्द्रित रहेर चाहिँ कुराकानी गर्दै थियौँ होइन। अब यतिखेर चाहिँ एकजना श्रोताको चाहिँ कल आएको छ, हामी उहाँको जिज्ञासा बुझ्छौँ।
हजुर,
आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो, हाँ डॉक्टर साहब
हेलो,
नमस्कार,
नमस्ते। नमस्ते,
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
गावाबाट वीरगन्ज।
ल, हाम्रो डाक्टर साहबसँग कुराकानी गर्नुहोस्,
ठीक। हेलो,
समस्या राख्नु डाक्टर साहबलाई।
अहिले उहाँको एक्चुअली कुरै सुनिनँ।
समस्या समस्या मतलब पेट दुखा रहा है, जैसे पेट में गैस हो जाता है, पेट एकदम अकचका जाता है, गला में तो खींच खींच होता है गला में, जैसे भी जाता है खसखसाहट, जैसे गला में जाता है कुछ जाम हो गया।
हेलो,
तपाईँ कार्यक्रम सुन्दै गर्नुहोला, तपाईँको जवाफ हामी डाक्टर साहबसँग माग्दैछौँ त।
हजुर।
डाक्टर साहब, अब हाम्रो एकजना चाहिँ नगुवाबाट श्रोता हुनुहुन्छ, उहाँको चाहिँ अब पेटमा चाहिँ ग्यास भइरहेको छ होइन, र पेट दुखिरहेको छ र सँगसँगै घाँटीमा दुखाइ पनि छ। के हुन सक्छ त उहाँको यो जिज्ञासा, यो समस्या कसरी समाधान हुन सक्छ?
हजुर, सबभन्दा पहिला अब घाँटीमा दुखाइ अब कस्तो खालको छ, त्यो घाँटीमा दुखाइ भनेको अब त्यो त्यसमा अब निल्नमा उहाँलाई गाह्रो भइरहेछ कि भइरहेको छैन, होइन? खाना खानामा त्यो निल्दा कस्तो भइरहेछ, पानी खाएर निल्दा दुखिरहेछ कि दुखिरहेको छैन। यदि त्यो दुखिरहेछ अनि अलि त्यसले गर्दा नै अलि ज्वरोहरू भएको छ भने त्यो एउटा टन्सिलोफेरेन्जाइटिस हामी भन्छौँ या टन्सिलाइटिस, त्यसले गर्दा पनि हुने गर्छ। अब रह्यो कुरा पेटको ग्यासको, त पेटको ग्यास अहिले यति कमन भइसकेको छ हाम्रो अहिले यतातिर। एउटा त सबभन्दा ठुलो के भइसकेको छ भने मान्छे हाम्रोतिर टेन्सन बढी लिइराख्नु भएको छ, यो त्रासले गर्दा बढी सोच्ने। अब बढी टेन्सन लिँदा हाम्रो के हुन्छ भने त्यसले पनि बढी एसिडिटी सेक्रेसन गराउँछ, जसलाई हामी हाइपर एसिडिटी भन्छौँ, जसले ग्यास्ट्राइटिस गराउने गर्छ। जेनरल टर्ममा भन्यो भने ग्यास्ट्रिक जुन हामी भन्छौँ गाउँघरमा, त्यो त्यसले गराउँछ टेन्सनले गर्दा। अर्को कुरा हो तपाईँको अब ग्यासको, तपाईँको खाने र दिनचर्या कस्तो छ, खाने बानी कस्तो छ। अब तपाईँले दिनमा कोही 12 बजे खानुहुन्छ, कोही 1 बजे खानुहुन्छ, कोही टाइमली खानुहुन्न, उहाँलाई ग्यास त आफै स्वतः हुन्छ। अर्को कुरा हो तपाईँले स्मोकिङ गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँले ड्रिङ्किङ गर्नुहुन्छ कि गर्नुहुन्न, अब तपाईँ बाहिर कतिको खानुहुन्छ या तेल मसला कतिको खानुहुन्छ तपाईँले। अब धेरै तेल मसला खायो भने त्यसले पनि ग्यास बनाउँछ। अब कोही कोही हुनुहुन्छ अब जस्तै हाम्रो अहिलेको नयाँ ऊ छ, सेकुवा खाने, मासु फ्राई गराएर बाहिर खाने, त्यसले गर्दा पनि ग्यास हुन्छ। अर्को कुरा तपाईँको अब औषधि खाइराख्नुभएछ, जस्तै कुनै पेन किलरहरू खाइराख्नुभएछ, त्योसँग कुनै यदि पिपिआईहरू हुन्छ, जस्तै ग्यासको औषधिहरू हुन्छ, त्यो खाइराख्नुभएछ भने त्यसले पनि ग्यास हुन्छ। अब अर्को एउटा कुरा के छ भने अब तपाईँले त्यो बढी अब त्यो हाम्रोतिर एउटा खुर्सानीको ऊ भन्छ, खुर्सानी खाने, खुर्सानीको चोखा भन्छौँ, त्यो खायो भने पनि तपाईँले ग्यास हुन्छ। अब विभिन्न तरिकाले हुन्छ। अब यसको लागि तपाईँले सबभन्दा पहिला के गर्नु पर्यो भने खाने बानी सुधार्नु पर्यो। खाने बानी भन्नाले बिहान उठेर बिहान केही खानुहोस्, फ्रेस भएर खाएर केही पानी खानुहोस्। हरेक 4-5 घन्टामा हाम्रो पेट खाली हुने गर्छ।
त्यो 4-5 घन्टामा केही न केही खाइराख्नुहोस्, तेल मसला कम खानुहोस्, टेन्सन अलिक कम लिनुहोस्। त्यसपछि तपाईँको यो बाहिर खाने जस्तै सेकुवाहरू भयो, मासु फ्राईहरू भयो, यो चाहिँ बन्द गर्नुहोस्। स्मोकिङ गर्नुहुन्छ भने बन्द गर्नुहोस्, ड्रिङ्किङ गर्नुहुन्छ भने बन्द गर्नुहोस्।
पक्कै पनि उहाँको जिज्ञासा डाक्टर साहबले दिएको जवाफबाट चाहिँ मेटेको होला। र तपाईँहरूको पनि यस्तै यस्तै समस्या छ भने अहिले हाम्रो स्टुडियोको सम्पर्क नम्बर 051 53 0154, 051 53 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा चाहिँ हाम्रो आजको डाक्टर घनश्याम यादवजीसँग तपाईँहरूले पनि परामर्श लिन सक्नुहुनेछ। र अब भने कार्यक्रममा हामी पुनः अर्को एउटा प्रश्न जिज्ञासातर्फ लाग्दो रहेछौँ। डाक्टर साहब, जस्तै अहिले यहाँले भन्नुभयो जुन कि अहिलेको यो समयमा चाहिँ टेन्सनले गर्दाखेरि होइन, धेरै चिन्ताले गर्दाखेरि पनि ग्यास भइरहेको छ अथवा अनेक किसिमका समस्याहरू आइरहेको छ। अब थोरै यसमा अझै हामी के प्रश्न हुन चाहन्छौँ भने यो अहिलेको जुन अवस्था छ, यो सृजनशील अवस्थाबाट चाहिँ यो समस्या स्वास्थ्यमा चाहिँ भोलिको दिनमा चाहिँ कस्तो असर पुर्याउन सक्छ?
अब यस्तै रह्यो भने यो अहिले जस्तै मानौँ न, आजै मैले कमसेकम 7-8 जनासँग खालि कुरा गर्दा उहाँहरूको खालि प्रब्लमै ग्यासको प्रब्लम। डाक्टर साहब मलाई ग्यास भइरहेछ, डाक्टर साहब मलाई भोक लाग्न बन्द गर्यो, डाक्टर साहब मलाई यहाँ पेटमा दुखिरहेछ, तै खान मन गइरहेछ छैन। मेन प्रब्लम त्यो भइसकेको छ। अब यो यस्तै गर्दै जाने हो भने त पछि त हामीले जटिल पेटको जटिल रोगहरू हुनसक्छ, जस्तै अल्सर भन्छौँ नि हामी, अल्सर हुनसक्छ कि लङ टर्मसम्म यस्तै भयो भने त अल्सर हुनसक्छ। अब अल्सर भयो भने फेरि त त्यसको लागि पनि प्रब्लम त्यो, अब अल्सर बिग्रियो भने झन् हामीले जुन हामी एउटा भन्छौँ हातमा छेद हुनु, पेटमा छेद हुनु, पर्फोरेसन हुनु, त्यो हुनसक्छ। त्यसैले गर्दा अहिले नै अलिक कम टेन्सन लिउँ, टेन्सन लिएर केही हुँदैन, त्योभन्दा राम्रो बरु हामी सतर्कता अपनाउँ। हामी बढी यसले कोरोनाले गर्दा पनि हामी धेरै त्रासमा छौँ, यो त्रास हटाउनको लागि हामी सतर्कता अपनाउँ, बाहिर नजाउँ। जति जति अब हामीले इन्स्ट्रक्सन पाइरहेछौँ, घरमै बसौँ, इम्युनिटी बढाउनको लागि अब जस्तै तुलसी भयो, मरिच भयो, त्यसको काढा खाउँ, हामी भिटामिन सी खाउँ, हामी जिङ्क सल्फाइड खाउँ, जिङ्क सल्फेट खाउँ, अनि घरमै बसौँ, दूरी मेन्टेन गरौँ। त्यो सबै गऱ्यो भने अलि धेरै रिलिफ हुन्छ।
डाक्टर साहब, अब थोरै मात्रामा चाहिँ यस्तो समस्या चाहिँ यदि कसैले भइरहेको छ भने चाहिँ उहाँहरूले चाहिँ डाक्टर घनश्याम यादवको चाहिँ कुन नम्बरमा कसरी सम्पर्क गर्न सकिन्छ?
मेरो एनटिसीको नम्बर छ 9845988541। जुन बेला कल गरे नि हुन्छ, म 24 our available छु। यस्तो छैन कि यति बजेदेखि यति बजे, यति बजेदेखि यति बजे, जति बेला नि कल गरे हुन्छ। यदि म बिजी छु, यदि म कसैसँग अरू कसैसँग कल कुरा गरेको छु, अरू कसैसँग कल गरेको छु, या म के भन्छ खानै खाइरहेको छु, या म नुहाइरहेको छु, प्लिज एउटा मेसेज कमसेकम ड्रप गरिदिनुहोस्, म तपाईँलाई कल ब्याक गर्छु।
र हामी पनि डाक्टर साहबसँग चाहिँ कसैले जिज्ञासा समस्याको चाहिँ समाधान लिन चाहनुहुन्छ भने चाहिँ उहाँको सम्पर्क नम्बरमा सम्पर्क गर्नलाई अपिल पनि गर्दरहेछौँ। र अहिलेको यो जुन महामारीको अवस्था छ, यो अवस्थामा चाहिँ सबैजना चाहिँ सजग हुनु जरुरी छ। र अहिले WHOले दिएको जुन मापदण्डहरू छन्, जुन सल्लाह सुझावहरू छ, ती सल्लाह सुझावहरू चाहिँ लिएर चाहिँ अहिले यो अवस्थामा बच्नु जरुरी छ, किनभने स्थिति अहिले एकदमै खराब अवस्थामा आइसकेको छ। र अब यतिखेर पनि हामीसँग चाहिँ एकजना कोही श्रोता आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो।
हेलो,
कहाँबाट को बोल्नु भएको होला?
म युसुफ अन्सारी, छपकैयाबाट।
युसुफ अन्सारीजी छपकैयाबाट। आज हामीसँग डाक्टर घनश्याम यादवजी हुनुहुन्छ। के समस्या होला यहाँको?
खास भनेको मैले किन यो फोन गरेको, यो वीरगन्जको अवस्थामा जुन हाम्रो पर्सा जिल्लाका लोकल डक्टरहरू छन्, जुन चाहिँ अलग अलग गाउँ विषयबाट आइरहेछन्, यो कोरोनाका टाइममा उनीहरूको भूमिका के रहेछ र जुन किसिमले यो जुन डक्टरहरूले फ्रन्टमा आएर हामीलाई सपोर्ट गर्ने बिरामीहरूको कुरामा, जुन यो नर्मल बिरामीहरू जेनरल बिमारीहरू छ त्यसको विषयमा के डाक्टर साहबले भन्नुहुन्छ?
Doctor Ghanshyam Yadav sir, hello.
हजुर
हेलो।
डाक्टर साहब, हाम्रो युसुफजीको प्रश्न सुन्नुभयो यहाँले?
हजुर, अनि एकचोटि दोहोऱ्याउन सक्नुहुन्छ?
युसुफजी, एकचोटि पुनः दोहोऱ्याइदिन हामी अनुरोध गर्दछौँ।
होइन, तपाईँले एकचोटि भन्न सक्नुहुन्छ मलाई, मैले त्यो सुन्दै उ भयो कि सायद नेटवर्कको प्रब्लमले गर्दा।
युसुफजी,
हजुर,
जुन यहाँको जिज्ञासा छ अहिलेको यो अवस्थामा चाहिँ तपाईँले चाहिँ एकचोटि पुनः प्रश्न दोहोऱ्याइदिन हामी अनुरोध गर्दछौँ। डाक्टर साहब सुन्नु
अहिलेको यो कोरोना महामारीको समयमा जुन हाम्रा पर्सा जिल्लाका लोकल मानिसहरू छन्, लोकल डक्टरहरू छन्, लोकल डक्टरहरू
अनिसजी एकचोटि तपाईँ नै एकचोटि भनिदिनु न के थियो उहाँको प्रश्न, अनि म त्यहाँबाट
हुन्छ सर, हामी भन्छौँ,
छन्, यो
रिभर्ट दिन्छु। सुन्न मलाई सुन्न सकिरहेको छैन कि म।
सर। युसुफजी भन्नुहोला।
हजुर,
जस्तो हाम्रो अहिलेको यो सङ्क्रमणको बेलामा, यो महामारीको बेलामा हाम्रो पर्सा जिल्लाका लोकल डक्टरहरूलाई हाम्रो पर्सा जिल्लाको मान्छेको लागि के भूमिका रहेछ र जस्तै डक्टरको नम्बरहरू सार्वजनिक भइरहेछ, जसमा मान्छेहरूले अनेक अनेक किसिमको चरित्र हननको विषयमा, जस्तै अहिले विगतमा यात्रा डेलीले र तपाईँको एफएमले पनि धेरै डक्टरहरूको नम्बरलाई सार्वजनिक गर्यो र त्यसमा मान्छेहरूले जस्तो हामीले एउटा भिडियो पनि सुने कि नम्बरबाट कल गरेर राति 2 बजीतिर जे जस्तो एउटा भिडियो भाइरल भएको थियो, त्यो रिलेटेडमा जुन एउटा डक्टरले आफ्नो कल अन डक्टरको लागि नम्बर पनि सार्वजनिक गरिरहेको छ, तर उसको चरित्र हनन गर्नको लागि मान्छेहरूले अडियो भिडियो बनाएर त्यसमा डक्टर साहबले के भन्नुहुन्छ त्यही जिज्ञासा मेरो थियो।
हेलो
वीरगन्जका पहिलो जिज्ञासा, वीरगन्जका लोकल
हेलो,
डाक्टर साहब भन्दैछौँ हामी।
डक्टरले वीरगन्जको यो समयमा, वीरगन्जका लोकल डक्टरले वीरगन्जको यो समयमा जुन पर्सा जिल्लाका हाम्रा आफ्ना दाजुभाइ डक्टरहरू छन् उनीहरूको के भूमिका रहिरहेछ।
हजुर,
अर्को भनेको जुन डक्टरको नम्बर सार्वजनिक हुँदाखेरि अडियो रेकर्डिङ गरेर चरित्र हनन गर्ने जुन प्रयास भइरहेछ त्यसमा के कुरा रहिरहेछ, त्यो कुरा मलाई यसको बारेमा अलि भनिदिनु है।
पक्कै युसुफजी कार्यक्रम सुन्नुहोला। डाक्टर साहबसँग चाहिँ हामी तपाईँको समस्याहरू राखिराखेका छौँ र यहाँको जिज्ञासा जुन छ राख्दैछौँ।
ल ल,
डाक्टर घनश्याम यादव सर,
हजुर।
युसुफजी हुनुहुन्थ्यो छपकैयाबाट, उहाँले पक्कै पनि तिनै कुराहरूको उहाँको जिज्ञासा राख्नु भएको थियो चाहिँ अहिलेको यो जुन स्थिति अहिले असहज छ, अहिले चाहिँ यो महामारी चलिरहँदाखेरि चाहिँ हाम्रो पर्सा जिल्लाको डाक्टरहरूको दायित्व के छ अहिले, र अहिले जुन नम्बर उहाँहरू दिइराख्नु भएको छ त्यो नम्बर सार्वजनिक गरिरहँदाखेरि चाहिँ बिरामीहरूको समस्या चाहिँ समाधान नहुनु चाहिँ उहाँले चाहिँ एउटा बुझ्न चाहनु भएको छ कि यो नम्बरबाट नै समाधान हुने भए अझ कुनै समस्या सिर्जना हुँदैन थियो र झन् अहिले जटिल अवस्थामा चाहिँ भोइसहरू अडियो रेकर्ड गरेर चाहिँ अहिले एउटा अर्को थप द्वन्द्व निम्तिँदैछ। यसबारे चाहिँ उहाँले बुझ्न खोज्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँको?
हेर्नुहोस्, हाम्रो पर्सा जिल्लाको डक्टरहरूको भन्ने हो भने हाम्रो कुनै पनि पर्सा जिल्लाको डक्टरको नम्बर जुन छ, जुन हामी दिएका छौँ, हामीले 24 आवर्स हामीले रिसिभ गरेका छौँ। हाम्रो जो पनि फोन गरिराख्नुपर्छ उहाँहरूको समस्यालाई हामी हेरिरहेछौँ, उहाँलाई सजेस्ट गरिरहेछौँ। हामीले उहाँलाई इभन मैले घरमा गएर हेरेका छौँ, इभन हामीले सके हामीले ल्याब गराउने हो भने हामीले त्यो पनि फेसिलिटी प्रोभाइड गराइरहेको छौँ कि कहाँबाट ब्लड ल्याएर कहाँबाट दिन सकिन्छ भनेर। मैले आफै पोखरिया गएर, पोखरिया पेसेन्ट आउन सक्नु भएको थिएन, यहाँ एउटा सन्ठी गाउँको, त्यहाँ गएर त्यहाँ हेरेर उहाँको ब्लड स्याम्पल मैले त्यो भोलि उहाँको ब्लड स्याम्पल म आफै गएर फेरि लिएर आएर गराउनेवाला छु थाइरोइडको। अब यतिसम्म पर्सा जिल्लाको डक्टरले पर्सा जिल्लाको मान्छेको लागि गरिरहेछन्। अब त्यसमा के भइरहेछ भने अब हाम्रो पर्सा जिल्लाको वरिष्ठ फिजिसियन, मैले सुरुमै भनेको थिएँ डाक्टर महेश्वर कुर्मीको चरित्र हनन गर्ने प्रयास गरियो। यो चाहिँ हामीलाई यो धेरै दुख लागेको छ, धेरै दुख लागेको छ। तर यो सबैको, यसले त्यस्तो मान्छेहरूले सबैले रिप्रेजेन्ट गर्दैन। त्यो तुच्छ मानसिकताको मान्छेहरू जो अरूलाई अरूको इज्जत हनन गर्ने जुन एउटा काम गर्छन्, त्यस्तो मान्छेले सबैले रिप्रेजेन्ट गर्दैन। हामी जे गरिरहेको थियौँ पर्सा जिल्लाको मान्छेको लागि, पर्सा जिल्लाको जतिजना हुनुहुन्छ उहाँको लागि हामी हिजो जे गरिरहेछौँ त्यो पनि आज पनि गरिरहेछौँ र हामी पर्सा जिल्लाको मान्छेको लागि हामी पर्सा जिल्लाको डक्टरले भोलि पनि गर्छौँ, किनकि हामी यही जिल्लाको हो र यही जिल्लाको मान्छेको लागि गर्नु छ। तर रिक्वेस्ट के गर्छु भने त्यस्तो रेकर्ड गरेर त्यस्तो बदनाम नगरिदिनुहोस् र जुन मान्छेलाई आइसियुमा राख्ने जुन मान्छेको कोही पेसेन्ट हुन्छ त्यो मान्छेले यसरी कल रेकर्ड गरेर यसरी मिक्सिङ गरेर यसरी गर्दैन, त्यस्तो मान्छेको कुराहरूमा ध्यान नदिनुहोस्। यो एउटा बदनाम गर्ने तरिका हो। हामी आफ्नो तर्फबाट 100% दिइरहेछौँ र प्लिज डाक्टरहरूलाई गाली गलौज नगरिदिनुहोस्, यसले हाम्रो मनोबल गिराउँछ। हामी आफ्नो तर्फबाट 100% दिइरहेछौँ। तपाईँहरूलाई जुन बेला मन लाग्छ हामीलाई कल गर्नुहोस्, हामीले आफ्नो नम्बर सार्वजनिक गरेछौँ। हामीले यो काम बापत हामीले कुनै तपाईँसँग फी मागिरहेको छैनौँ, हामी केही भइरहेको छैन। इभन आज पनि म गएर यहीँ के भन्छ आदर्श नगरमा एउटा घरमा एकजनाले बोलाउनु भयो, भन्नुभयो यहाँ जान तर्सिराख्नु भएको थियो यता हस्पिटल यता, म घरमा गएर भिजिट गरेर त्यहाँ हेरेर आएको छु। अब यतिसम्म हामी गरिरहेछौँ र योभन्दा पनि पऱ्यो भने त्योभन्दा पनि अगाडि पनि गर्छौँ। हामी यो तुच्छ कामले गर्दा हामी पछाडि पर्ने छैन। हामी आफ्नो काम जो गरेछौँ, हामी मानवताको काम गरेछौँ, हामी गर्छौँ। र रह्यो पर्सा जिल्लाको मान्छेहरूको लागि त हामी 100% दिन्छौँ र 24 आवर्स दिन्छौँ।
डाक्टर साहब, यतिखेर भने हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा रेडियो सान्वी सुन्नुभएका सम्पूर्ण श्रोताहरूले छोटकरीमा यहाँले के भन्न चाहनुहुन्छ?
म सबैलाई रिक्वेस्ट गर्छु, प्लिज बाहिर ननिस्किदिनुहोस् बिना कामको, घरमै बस्नुहोस्, सतर्कता अपनाउनुहोस्। जति अब WHOले जे भन्ने छ जस्तो आइरहेछ, अब हामीले पनि हात धुनुहोस्, मास्क प्रयोग गरौँ, घरमै बसौँ र घरमा बस्दा इन्टरटेनमेन्ट गर्नुहोस्, टिभी हेर्नुहोस्, गीत सुन्नुहोस्, किताब पढ्नुहोस् र इम्युनिटी बुस्ट गर्नको लागि केही कसरत गर्न सक्नुहुन्छ, केही एक्सर्साइज गर्न सक्नुहुन्छ भने गर्नुहोस्। घरमा बसेर सबको टेक केयर गर्नुहोस्, हाँसौँ, एकअर्कालाई हँसाउँ र त्यो खानेकुराहरू मजाले खानुहोस्।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीले दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले कुराकानी गऱ्यौँ डाक्टर घनश्याम यादवज्यूसँग। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिक अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।